धेरै धेरै धन्यवाद अनुप राई, एकदमै सुमधुर आवाज अनि स्मुथ एकदमै मिठो पर्फर्मेन्स थियो। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ लिमचुङबुङबाट नै एकदमै बोल्ड सुरिलो आवाजको धनी राजकुमार राई। राजकुमार राईलाई म अन the stage गर्न चाहन्छु।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म। म त सत्य कुरा गर्छु, भन तिम्रै लागि मर्छु, हो हो हो, म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरी बन्नु ल, ए नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल। कसम तिमीलाई आँखामा राख्छु, मनमा सजाउँछु, हो कसम तिमीलाई आँखामा राख्छु, मनमा सजाउँछु, कसम तिमीलाई खुसीका अनेक रङ्गले रङ्गाउँछु, कसम तिमीलाई खुसीका अनेक रङ्गले रङ्गाउँछु। ए नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
नाइ नभन्नेला, नाइ नभन्नेला। ओहो राजकुमार, तपाईँ यस्तो फ्रिडम कस्तो फ्रिली गाउनुहुन्छ क्या, तपाईँलाई कुनै पनि अप्ठ्यारो गाह्रो छैन।
हजुर म्याम,
म त एकदमै फ्रिल्यान्सले गाउँछु भने जस्तै तपाईँ एकदमै खुलेर गाउनुहुन्छ। के छ राज?
thank you ma'am. खै के भयो
त्यस्तो राज छ राजकुमारको?
खै?
ठिक छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले यति राम्रो एकदम फ्रिडमली गाउँदाखेरिमा टाइमिङ लस हुन गयो है, त्यसमा अलिकति थोरै कता कता हल्का तपाईँ जस्तो राम्रो गाउने मान्छेले त्यसरी चाहिँ टाइमिङ छोड्नु हुँदाखेरि अलिक नमिठो लाग्दो रहेछ र पनि त्यो कुरा सुधार्नु पर्ने कुरा छ, तपाईँले पक्कै सुधार्नुहुन्छ होला।
हजुर हुन्छ म्याम,
सो राजकुमार ठिक छ, तपाईँको अगाडिको राउन्डहरूमा अझै राम्रो प्रस्तुति हेर्न पाऊँ। तपाईँको के कहाँनिर चाहिँ मिस्टेक छ त्यो मिस्टेकहरू तपाईँले निहालेर एकदमै धेरै रियाज प्र्याक्टिस गरेर अगाडि बढ्नुहोस् है।
हुन्छ ma'am.
Okay, thank you.
Okay, thank you so much. सङ्गीत नै जीवनको लक्ष्य, नयाँ प्रतिभाको खोजी हाम्रो उद्देश्य, आवाजको भिडान्त कलाकार बन्ने चाहना उदयपुर आइडलले पुरा गरिदिनेछ तपाईँको सपना। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को हामी यति बेला पर्फर्मेन्स राउन्डमा छौँ। तपाईँको स्वर हाम्रो सम्मान भन्दै अहिलेको लागि म ढिला नगरिकन फेरि हाम्रो नेक्स्ट कन्टेस्टेन्टतर्फ नै लाग्नेछु। एकदमै ब्युटिफुल कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ रामपुर लाल बजारबाट ग्रीष्मा घिमिरे।
एकैछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला भोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है।
ग्रीष्माको लागि मै बोल्नुपर्छ भन्ने लागिरहेछ। मैले यहाँनिर माइक तानी कानी म बोल्छु भनिरहेको छु। ग्रीष्मालाई स्पेसल चाहिँ म के सजेसन गर्न चाहन्छु भन्दा, तपाईँको आवाज त ओरिजिनालिटी छँदैछ, यसलाई बनाउने कुरा पनि होइन, यसलाई केयर गर्ने कुरा छ। अनि अर्को कुरा चाहिँ तपाईँको टाइमिङ कहीँ कतै खुस्किन आँट्ला कि ए ए ए ए एकछिन भने जस्तो त्यो खालको भइरहेछ कहीँ कहीँ है। तर त्यो तपाईँलाई थाहा छ कि छैन थाहा भएन होला। त्यति धेरै देखाउने ठाउँ पनि थिएन, राख्नु भएको थिएन, राम्रो कभर गर्नुभएको छ। अरू कुरा त ठिकै छ, अझै धेरै तपाईँले मेहनत गर्नुभयो भनेदेखि पक्कै पनि अगाडिसम्म तपाईँ जानुहुन्छ भन्ने मलाई लागेको छ। र आजको मात्रै कुरा गर्नुपर्दा चाहिँ ग्रीष्माको राम्रो थियो।
Thank you. धेरै धेरै धन्यवाद ग्रीष्मा। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ कटहरीबाट, एकदमै सानो भए पनि उसको आवाज चाहिँ एकदमै मिठो छ। आउँदै हुनुहुन्छ कटहरीबाट रिजन तामाङ। रिजन तामाङलाई म अन the stage गर्न चाहन्छु। रिजन तामाङ।
रातो रानी फुले झै साझमा, तिमी फुल्यौ कलेजी माझमा। रातो रानी फुले झै साझमा, तिमी फुल्यौ कलेजी माझमा। मनको र कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुले झै साझमा, तिमी फुल्यौ कलेजी माझमा। मनको र कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउला पोते दिउला माया भागेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर। हो सिन्दुर दिउला पोते दिउला माया भागेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर। म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हो भनेर।
Reason, Reason,
Thank you. Yes sir.
तिम्रो कन्फिडेन्स लेभल चाहिँ बबालै हो होइन?
Yes sir.
Confidence level चाहिँ
यस्तो सानो भाइलाई बवाल भन्यो भने राम्रो छ भन्नु न हौ।
हो र? राम्रो छ भनिदिनु अरे, राम्रो छ अरे है।
Thank you.
बबाल भनेको बुझ्छौ नि?
Yes sir.
बुझ्दो रहेछ त। अनि तिम्रो त्यो के भन्यो नि, मैले तिमीलाई अलिकति सुधार्नुपर्ने कुराहरू पनि भनिदिन्छु, यहाँबाट केही कुरा सिक्ने पनि हो नि त है, हो नि?
हो।
अनि तिम्रो त्यो हाई पिचहरू छ नि, अब त्यो हाई स्केल कराउँदाखेरि गाउँदाखेरि चाहिँ तिमी अलिक सक्दैनौ, अलि नसकेको जस्तो लाग्छ क्या, बुझ्यौ नि? अनि त्यो कुराहरू चाहिँ तिमीले अलिकति सुधार गर्नुपर्ने देखिन्छ त्यहाँनिर होइन। तर तिम्रो कन्फिडेन्स चाहिँ खतरा छ होइन, तिम्रो हिम्मतलाई चाहिँ म एकदम मान्छु, तिमीले राम्रो गर्न पनि सक्छौ है। ल तिमीलाई भोलिको लागि चाहिँ, भोलिको दिनहरूको लागि चाहिँ तिमीलाई एकदमै शुभकामना भन्न चाहन्छु है त।
Thank you.
धन्यवाद। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ रौतामाईबाट, एकदमै राम्री अनि आवाज पनि उत्तिकै मिठो, सुरेली आवाजकी धनी मनिषा बस्नेत। मनिषा,
फुलबुट्टे सहारी सपहक्क पारी पछ्यौरी मले मलेको। फुलबुट्टे सहारी सपहक्क पहारी पछ्यौरी मले मलेको। कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल भो। कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केसा फिजरिएछ, काइयोले चट्ट मिलाइदेऊ कि। रेशमी चोल्ठो ओढेर घुम्टो, रेशमी चोल्ठो ओढेर घुम्टो
मोहनी रङमा मिसाइदेऊ के, मोहनी
मा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
सपक पारी कता गयो? सो ओके, छैन भनेर हुँदैन नि, गीत त छ नि, गीत त छ त नि, मतलब ओरिजिनल गीत छ नि त।
ट्र्याकमा छैन, त्यही भएर मैले गाइनँ भनेको।
ट्र्याकमा हुने गाउनु पर्यो नि त, ट्र्याक पुरा हुने गाउनु पर्यो नि त।
मतलब त्यहाँनिर त्यो जेन्ट्सबाट त्यो नाना नाना गर्छ नि त, अनि त्यसपछिबाट मात्रै फेरि कान्छाको के छ भन्थ्यो, अनि मैले नि त्यही प्र्याक्टिस गरेको थिएँ
हजुर, ओहो, ओके, ठिक छ। तपाईँको के भन्नुको मतलब, मैले लामो खोज्नुको मतलब चाहिँ तपाईँको आवाजमा सुनिराख्नु मन लागेको भएर, नत्र भए त हामीले दुई लाइन गाउँदा पनि काफी के। ठिक छ। अनि मनिषाले अनि त्यसपछि यो दुई भनौँ न स्थायीबाट नै कुरा गर्नुपर्दा पनि टाइमिङमा प्रब्लम देखियो, थाहा छ है?
हल्का। मतलब
त्यसैले त मैले पिकअप गरिदिइरहेको थिएँ नि, हल्का हो। ठिक छ। यो एकदमै टाइमिङको प्रब्लम भनेको त अब गीत नै ध्वस्त हुन्छ टाइमिङै भएन भने त है। अनि यो हाई पिचमा झन्डै झन्डै पुर्याएको थियो, मजाले फुल्ली त पर्फेक्ट त थिएन, तर झन्डै झन्डै पुर्याउन चाहिँ पुर्याएको जस्तो लाग्यो, तर पुगेको चाहिँ थिएन। तर मलाई पनि गाह्रो हुन्छ क्या, ओ my God, कहाँ माथि छ है यो। तर तपाईँको प्रयास नै मलाई त ओहो, प्रयास गर्नु नै ठुलो कुरा हो है, प्रयास गर्नु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँको प्रयास जारी राख्नुहोस्, तपाईँलाई अल the best है आगामी दिनको लागि।
हस्, thank you.
धेरै धेरै धन्यवाद मनिषा। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँको स्वर हाम्रो सम्मान भन्दै हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ कोटारीबाट, एकदमै सुमधुर आवाजको धनी प्रमिला विक। प्रमिला विकलाई म अन the stage गर्न चाहन्छु।
बाह्र छोरो 13 नाति बुढाको धोको काँधै माथि।
बुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको बेठैगो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको बेठैगो। देर नारे नारे देर नारे नारे देर नारे ना ताना ना, तिमीले त बिर्सेछौ। Thank you.
Wow wow, Pramila.
Yes sir.
गाना चाहिँ अब अलिक सानै छौ तिमी है, आवाज चाहिँ एकदम तलबाट, यसको ओरिजिनल ठ्याक्कै यसको हाईबाट आउने हो यसको होइन, तलबाट तिमी अब माथि तलबाट गऱ्यो भने चाहिँ यसको हाई पिचको रेन्ज अब तिमीलाई अलिक गाह्रो हुन्छ होला होइन, त्यही भएर तिमीले माथिबाट गायौ होइन, तर राम्रो गायौ। त्यसमा अलिकति अब तिम्रो त्यो लोको अब त्यो उमा पुगिरहेको छैन पुग्नु चाहिँ, तर जे होस् तिमीले गाएको धेरै राम्रो उत्कृष्ट गायो।
Thank you sir.
त्यसलाई चाहिँ अब साधना गरेर आफ्नो आवाजलाई अलिकति खार्ने अभ्यास साधना गर्नुपर्छ है।
धेरै धेरै धन्यवाद प्रमिला। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, एकदमै एक्स्ट्रा गाउनुहुन्छ उहाँले पनि, रूपा विश्वकर्मा। रूपा विश्वकर्मालाई म अन the stage गर्न चाहन्छु।
पोहोर साल खुसी फाटो मनले टाले, त्यही साल माया फाटो त्यसैलाई पनि मनले टाले। यसपालि त मनै फाटो केले सिउने केले टाल्ने हो।
यसपालि त मनै फाटो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मारिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके। भाग्यको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो।
हेलो रूपा म्याम।
हजुर,
यसपालि हाम्रो यो उदयपुर आइडल सिजन 2 को ज्येष्ठ प्रतियोगी तपाईँ पर्नुभएछ। आफ्नो हिसाबले राम्रो गाउनु भएको छ, तर यसको टाइमिङ धेरै बिट एकदम धेरै गाह्रो छ
गाह्रो छ।
र यसको मेलोडी पनि त्यति नै गाह्रो छ, अप्ठ्यारो छ, सुन्नलाई धेरै आनन्द आउँछ, तर त्यसको टेम्पो पक्रेर आफ्नो आवाज त्यहाँ त्यो मेलोडीमा खेलाउनु धेरै कठिन छ। तर तपाईँले आफ्नो तरिकाले गाउनुभयो, त्यो पनि एकदम एक हिसाबको राम्रै छ।
धन्यवाद सर।
केले भन्नुहोस् त, केले सिउने केले टाल्ने?
यसपालि त मनै फाटो, केले सिउने केले टाल्ने हो।
ओहो, धेरै राम्रो छ, तपाईँको आफ्नो हिसाबले गाउनुहुन्छ, एकदम राम्रो छ। तर अब तपाईँको उमेर पनि अब क्रस भइसकेको छ, तपाईँले आफ्नो चाहिँ अब भनौँ न इच्छा रहर परिपूर्ति गर्नको लागि तपाईँले एकदम ठिक छ। तर अब अलिकति यसैमा केही गर्छु भन्ने अब तपाईँलाई सोच छ र तपाईँको भित्रैबाट त्यो इच्छा छ भने चाहिँ सङ्गीत क्लास चाहिँ जोइन गर्नुपर्ने हुन्छ आवाजको लागि चाहिँ। अनि त्यसपछि सङ्गीत क्लास लिइसकेपछि तपाईँलाई चाहिँ अब ताल भन्छ, तालको अब मात्रा हुन्छ होइन, कति मात्राको हुन्छ, त्यसको बोल हुन्छ। अनि त्यो थाहा पाएपछि तपाईँलाई ठ्याक्क अनि टाइमिङ आउँछ, टेम्पो टाइमिङ आउँछ। टाइमिङ आएपछि अनि तपाईँले त्यसमा स्वर, आफ्नो आवाज तपाईँलाई सुर सिकाउँछ होइन। तपाईँको आवाज कहाँबाट चाहिँ एकदम मिडियम खालको तपाईँलाई सहज हुने खालको आवाज चाहिँ तपाईँलाई कहाँबाट आउँछ त, अनि त्यहाँबाट गाउने अभ्यास गराउँछ, अनि तपाईँको गाला हुन्छ। तर राम्रो छ।
धेरै धेरै धन्यवाद रूपा दिदी। त्यसै गरी हाम्रो last but not the least नै भनौँ, लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ गोपाल लामिछाने मगर। गोपाल लामिछाने मगरलाई म अन the stage गर्न चाहन्छु।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानीहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू। लाग्ने होइन थकाइ नै पिरतीलाई कुर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू पर्खाइमै मर्दा रहेछन्, साँचो माया हो गर्नेहरू। छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। दैव पनि भो बैगुनी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान दिएनन् केवल दियो मुटुमा चोट, पल पल सम्झनामा आउँछौ तिमी म के गरौँ, साँझमा दियो बाली कुर्छु निभेर जाँदा सँगै मरौँ, धेरै माया दिँदा रहेछन् मुटु।
गोपाल काजी,
धन्यवाद।
धेरै धेरै राम्रो। यो आजको हाम्रो जुन पर्फर्मेन्स राउन्ड छ, आजको अन्तिम प्रतियोगी पनि गोपाल काजी र धेरै राम्रो, अन्तिममा धेरै राम्रो सुन्न पनि पाइयो तिम्रो, धेरै यो एकदम उत्कृष्ट प्रस्तुति रहेको थियो अहिलेको।
धन्यवाद। धन्यवाद सर,
बाँकी अरू अब के भन्ने है, अगाडिको यात्रा, साङ्गीतिक यात्रा शुभ रहोस्, शुभकामना दिन चाहन्छु। बेस्ट अफ लक।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को आज पर्फर्मेन्स राउन्ड पनि यहीँ समाप्त भएको छ। तपाईँहरू जति पनि जना हाम्रो कन्टेस्टेन्ट, हाम्रो जज, त्यसै गरी हाम्रो क्यामेराम्यानको टिम, टेक्निसियन अनि हामी अल टु अल अर्गनाइजर सबैलाई विशेष धन्यवाद भन्दै अहिलेको लागि भनेमा हाम्रो सम्पूर्ण यहाँ जति पनि हलमा हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ, कृपया सबैजनालाई चाहिँ स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गोपाल राई, राजकुमार राई, रबिन राई, दिव्या राई, धीरज राई, म्याथ्यू श्रेष्ठ, लक्ष्मी सेवा, अलिना मिश्र, विशाल राई, रेन्जु राई, करिना राई, वन्दना मगर, नर्मदा श्रेष्ठ, दीपशिखा श्रेष्ठ, विशाल दर्नाल, गोपाल राई, कामना दियाली, विराज नेपाली, रागिनी सहानी, लक्ष्मी महरा, सुन्दर राई, अजय राई, राजु चामलिङ राई, सन्तोष राई, बिसप राई, रमेश राई, अनुप राई, राजकुमार राई, बालसिंह राई, त्यसै गरी गोपाल लामिछाने मगर अनि रूपा विश्वकर्मा, प्रमिला विक्क, मनिषा बस्नेत, ग्रीष्मा घिमिरे, सुदीप विष्ट, रिजन तामाङ, साहेल तामाङ, महिमा पुलामी मगर। मैले नाम लिन छुटाएँ भने पनि तपाईँहरू सबैजना स्टेजमा आइदिनु होला, कन्टेस्टेन्टहरू जति सबैजना।
सबैजना कन्टेस्टेन्टहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। चाहिँ यहाँ मैले किन सबैजनालाई बोलाएको भन्दाखेरि आज हामीले यति कन्टेस्टेन्टबाट डुएट राउन्डबाट चाहिँ आउट हुनुभएको कन्टेस्टेन्टहरूलाई चाहिँ हामी एकदम सम्मानको साथ बिदा गर्नेछौँ। सो तपाईँहरू जो पनि पढ्न सक्नुहुन्छ, हार जित भन्ने कुरा त्यस्तै हो। उदयपुर आइडलले अर्गनाइज गरेको यो उदयपुर आइडल सिजन 2 मा तपाईँहरू जति पनि जना पार्टिसिपेट हुन आउनुभयो, यो राउन्डसम्म आइपुग्नुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो राउन्डसम्म आउनुभएको छ, तपाईँहरूको साङ्गीतिक यात्रा टुङ्गिएको चाहिँ छैन, बल्ल स्टार्ट भएको छ। सो सबैजना चाहिँ स्टेज हामी माझ आज यहाँबाट छोडेर यो राउन्डदेखि छोडेर जाँदै हुनुहुन्छ। बेलका नगरपालिका 4बाट सुदीप विष्ट, उहाँ चाहिँ यहाँ आउनुभएको छैन। त्यसै गरी हामीमा छोडेर जाँदै हुनुहुन्छ, यो राउन्डबाट चाहिँ उहाँ हामीसँग हुनुहुन्न। कटारी 5 3 तलेबाट को होला गेस रिजन तामाङ, कृपया अगाडि आइदिनु है। त्यसै गरी हामीलाई छोडेर फेरि पनि अर्को राउन्डमा चाहिँ उहाँ आउन सक्नुहुन्न, आउट छोडेर जाँदै हुनुहुन्छ, छोडेर जाँदै हुनुहुन्छ गोपाल लामिछाने मगर। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट फेरि पनि उहाँको चाहिँ उदयपुर आइडल सिजन 2 को साङ्गीतिक यात्रा चाहिँ यहीँ टुङ्गिएको छ। श्रीलङ्का नगरपालिका 12बाट रूपा विश्वकर्मा। त्यसै गरी यता अगाडि फर्केर बस्दै हुनुहुन्छ है, रिजन यता अगाडि। त्यसै गरी कटारी 5बाट को होला गेस प्रमिला विक। त्यसै गरी हामीलाई हाम्रो उदयपुर आइडल सिजन 2 को चाहिँ यो डुएट राउन्डबाट चाहिँ उहाँको साङ्गीतिक यात्रा हाम्रो उदयपुर आइडल सिजन 2 मा चाहिँ समाप्त भएको छ। रौतमाईबाट मनिषा बस्नेत। त्यसै गरी आजको आउट हुने हाम्रो लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ रामपुर बेलगाबाट ग्रीष्मा घिमिरे। हाम्रो चाहिँ यो डुएट राउन्डबाट चाहिँ हाम्रो जम्मा 7 जना कन्टेस्टेन्टहरू चाहिँ आउट हुनुभएको थियो। त्यो मध्ये पनि हामीसँग आज 6 जना कन्टेस्टेन्टहरू चाहिँ हामीसँग नै हुनुहुन्छ। एकजना हाम्रो कन्टेस्टेन्ट चाहिँ आज आउनुभएको छैन। सो तपाईँहरूको उदयपुर आइडल सिजन 2 को साङ्गीतिक यात्रा चाहिँ यहीँ समाप्त भएको म घोषणा पनि गर्छु। तर यो यात्रा चाहिँ टुङ्गिएको छैन, तपाईँहरू चाहिँ भर्खर भर्खर स्टार्टिङमा हुनुहुन्छ। तपाईँहरू एकदम राम्रो राम्रो गाउने कन्टेस्टेन्टहरू हुनुहुन्छ। उज्जवल भविष्यको शुभकामना गर्छु भन्दै हाम्रो फाइनल टप 9 टप 8 मा चाहिँ हाम्रो वाइल्ड कार्डबाट चाहिँ एकजना हामीले कन्टेस्टेन्ट पनि लिन्छौँ। त्यति बेला फेरि पनि तपाईँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। र तपाईँहरूको साङ्गीतिक यात्रा टुङ्गिएको चाहिँ छैन। हामी हरेक उदयपुर आइडलको कार्यक्रममा, उदयपुर कलाकार समाजले अर्गनाइज गरेको कार्यक्रममा वा अन्य धेरै कार्यक्रमहरूमा चाहिँ हामी तपाईँहरूलाई पक्कै पनि सम्झिनेछौँ। तपाईँहरू पनि उदयपुर कलाकार समाजको सदस्य भइसक्नु भएको छ। सो हार जित भन्ने कुरा अवश्य हुन्छ, त्यो नर्मल त होइन, तर पनि हामीलाई एक्सेप्ट गर्न एकदमै गाह्रो हुन्छ। अहिले आउट नभए पनि फेरि हाम्रो नेक्स्ट राउन्डमा हाम्रो फेरि अरू साथीहरू पनि आउट हुनुहुन्छ। त्यही कुरा चाहिँ मनमा लिएर त्यही कुरालाई चाहिँ चित्त बुझाउँदै साङ्गीतिक यात्रा चाहिँ तपाईँहरूको अझ उज्जवल होस्, शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सङ्गीत नै जीवनको लक्ष्य, नयाँ प्रतिभाको खोजी हाम्रो उद्देश्य, आवाजको भिडन्त कलाकार बन्ने चाहना उदयपुर आइडलले पुरा गरिदिनेछ तपाईँको सपना। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को आजको पर्फर्मेन्स राउन्ड यहीँ समाप्त भएको छ। हाम्रो अग्रज व्यक्तित्वहरू, त्यसै गरी हाम्रो जति पनि जना हामीलाई सहयोगी भावले सहयोग गरिदिनु भयो, सहयोगी मनहरूलाई हार्दिक नमन पनि भन्न चाहन्छु। र स्पेसली हाम्रो जजेस, त्यसै गरी हाम्रो क्यामराम्यानको टिममा हुनुहुन्थ्यो एसके स्टुडियो, त्यसै गरी हाम्रो टेक्निसियनमा हुनुहुन्थ्यो अभिषेक मगर र आयुष मगर, त्यसै गरी हामीलाई साथ सहयोग गरिदिनु हुने यलम्बरी स्केट पार्क, त्यसै गरी गोर्खा ब्रुअरीलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।